वेस्ट युनिभर्सिटी र लखनऊ युनिभर्सिटीमा भएको T20 म्याचमा नेपाल र इन्डियामा भइरहेको थियो, जुन नेपालमा नै म्याच भइरहेको थियो। नेपाली प्लेयरहरूले धेरै राम्रो प्रदर्शन गरेर 58 रनले यो श्रृङ्खला जितेको छन्। आउँदो दिनमा पनि हाम्रो युनिभर्सिटीबाट र हाम्रो प्लेयरहरूले राम्रो प्रदर्शन गरेका छन्। क्रिकेटमा हाम्रो चेलीहरूले पनि राम्रो प्रदर्शन गरेका छन्। साथै हाम्रो खोखो वर्ल्ड कपमा पनि हाम्रा युवा खेलाडीहरूले धेरै राम्रो प्रदर्शन गरेका छन्। नेपाललाई धेरै आउँदो दिनमा राम्रो प्रदर्शन दिनका लागि हाम्रो युनिभर्सिटीबाट पनि प्लेयरहरू निक्लेका छन्। साथै हाम्रो देशमा एकदमै राम्रो प्रदर्शन गरेर चिनिने खेलाडीहरू मात्र नै हुन्। यो देशलाई चिनाउने, विश्व सामु चिनाउने हाम्रो खेलाडी नै हुन्। खेलाडीहरूले धेरै राम्रो प्रदर्शन गरेका छन् अबसम्म र 58 रनले हामी जितेका छौँ। यो श्रृङ्खला इन्डिया विरुद्ध भइरहेको थियो, त्यसमा नेपालका युवाहरूले एकदमै राम्रो प्रदर्शन गर्यो र एकदमै म्याच रोमाञ्चक जित्यो। साथै म तपाईँलाई यस भिडियोमा बताइदिन्छु, काठमाडौँमा लागेका बत्तीहरू लाइटलाई रात्रि बजारमा एकदमै राम्रो प्रदर्शन रहेको छन्। रातको बेला पनि एकदमै टल्किरहेको छ, दिन जस्तो हेरिरहेको छ काठमाडौँ। 32वटा वार्डमा एकदमै लाइटको व्यवस्था मिलाउन भइरहेका छन् बालेन्द्र शाहज्यूले। एकदमै उहाँको काम र कर्तव्यबाट एकदमै काठमाडौँवासीहरूका मनोबल बढेका छन्। उहाँ जस्तो मेयर त अहिले नेपालमा कहीँ छैनन्। विश्वमा नै उहाँको चर्चा रहेको छन्। पुरै राम्रो प्रदर्शन र एकदमै राम्रो कामको लागि उहाँलाई भन्नै पर्दैन। उहाँ एकदमै राम्रो एउटा यस्तो व्यक्ति जसको कुनै शब्द छैनन् बयान गर्नको लागि कि उहाँले यो गर्नुहुन्छ त्यो। उहाँहरूलाई जति भन्दा पनि उहाँहरूलाई शब्दै कम पर्छ कि उहाँको कामले गर्दा काठमाडौँवासी होइन, पुरा नेपालका 3 करोड जनताहरूले उहाँलाई सपोर्ट गर्छन् कि आउँदो दिनमा उहाँ आफ्नो एउटा राम्रो पार्टी लिएर आउनुहोस् र त्यसैमा नै उहाँलाई नै भोट दिने गरेका हुन्छौँ हामी देशभक्तहरू। र देशमा एकदमै राम्रो खालेका नेता आउनुभएका छन् बालेन शाहज्यू। उहाँलाई यति राम्रो पुरै देशमा मन पराएका छन्। जति प्रधानमन्त्रीको नाम हुँदैनन् त्योभन्दा बढी त एउटा मेयर बालेन्द्र शाहज्यूको नाम रहेको छन्। उहाँको नाम एकदमै कुनै नयाँ नाम परिचयका मोहताजै नै हुन्। उहाँ एकदमै युवा पुस्तामा एकदमै नयाँ जोस र जागरण लिएर आएका मेयर बालेन्द्र शाहज्यू। उहाँलाई भन्नुपर्दा इन्जिनियर पनि ऱ्यापर पनि एउटा एकदमै विचित्र भन्नु न, त्यो नेपालको लागि एकदमै बेस्ट अप्सन हुन् बालेन शाह। उहाँलाई माया गर्ने यो देशमा धेरै जनताहरू रहेका छन्। आउँदो दिनमा हामी पनि उहाँलाई प्रधानमन्त्री बन्ने इच्छा जाहेर गरेका छौँ। हेरौँ आउँदो दिनमा के हुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथै भिडियोलाई लाइक गरिदिनुहोस्। जय नेपाल।